I'm bad in love.
Subscribe गर्नुहोस् र साथमा रहेको घन्टीको बटन थिच्नुहोस् सबभन्दा पहिला हाम्रा राम्रा राम्रा भिडियो हेर्नको लागि।
के हो ठुलो जगतमा पसिना विवेक, उद्देश्य के लिनु उडी छुनुचन्द्र एक। नमस्कार साथीहरू, नेपालको विशुद्ध युट्युब च्यानल आउनुहोस् सिकौँ हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म हरिकृष्ण रेग्मी स्वागत गर्दछु। हामीले लास्ट भिडियोमा हेरेका थियौँ कि हामीले थिम्स कसरी चेन्ज गर्न सकिन्छ एउटा प्रोफेसनल ब्लग बनाउनको लागि, एउटा एप स्टोर बनाउनको लागि, र त्यसमा हामीले मेनु कसरी चेन्ज गर्न सकिन्छ, मेनुमा लिङ्क कसरी दिन सकिन्छ, केही डोमेन नेमहरू हामीले त्यहाँ चेन्ज गर्ने बाचा गरेका थियौँ। हामीले यस्तो खालको लुक बनाएका थियौँ। लगभग सबै एप्लिकेसनलाई हामीले यहाँ लिङ्क गरेर सेयर गरेर केही थिम्समा एडिट पनि हामीले गरेका थियौँ। र तपाईँलाई एडिट गर्ने डकुमेन्ट जुन HTML file छ त्यो पनि मैले प्रोभाइड गराएर छोडेको थिएँ। पक्कै पनि तपाईँहरूले राम्रो तरिकाले एडिट गर्नुभयो होला, सबै मिलाइसक्नु भएको होला। र साथीहरू, आज हामीले के गर्ने हो त भने यहाँ जुन हामीले देख्दैछौँ blogspot.com लास्टमा, यो blogspot.com लाई हटाएर हामीले एउटा डोमेन नेम URL name हामीले यहाँ अट्याच गरिन्छ आज। त्यो कसरी गर्ने त त्यो आजको भिडियोमा हामीले सिक्नेछौँ। र साथीहरू, तपाईँहरूको धेरै समय नलिकन आजको भिडियोलाई स्टार्ट गरौँ। र साथीहरू, सबभन्दा पहिला हामीले के गर्ने हो त भने एउटा freenom.com एउटा वेबसाइट छ जसले चाहिँ एउटा फ्रीमा डोमेन नेमहरू हामीलाई प्रोभाइड गराउँदछ र त्यो डोमेन नेम हामीले लिने हो। त्यसमा .com .org लाई त प्राइस नै लाग्छ, जहाँबाट पनि तपाईँले किन्दा पनि लाग्ने भयो। तर हामीले आज फ्रीमा एउटा डोमेन नेम लिनेछौँ र त्यो फ्रीमा डोमेन नेम लिनको लागि के गर्ने त भने तपाईँले freenom.com को वेब डासबोर्डमा जाने, होम पेजमा गएर यहाँ तपाईँले चेक एबिलिटी भनेको छ। तपाईँले जुन डोमेन नेम तपाईँलाई चाहिएको छ त्यसको बारेमा तपाईँले यहाँ नाम दिने हो। जस्तै हामीले के राखेका थियौँ त भने अनलाइन एप्स, यसलाई चेक गर्छौँ है छ कि छैन। अनलाइन APPS online apps, यसको चेक एबिलिटी भनेको छैन, ठिक छ नि। अब चेक एबिलिटीमा तपाईँले क्लिक गरिसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ यहाँ फ्रीमा प्रोभाइड केही छन् कि छैनन्। र यहाँ देख्नुहुन्छ online apps.tk यो not available, online.ml not available, online apps.ga available, get it now 0 ल online apps.gq त्यो पनि एभाइलेबल छ। यसरी तपाईँले चेक गर्न सक्नुहुन्छ। यदि अरू कुनै नाम दिनु छ तपाईँले त्यो अनुसार सर्च गर्नुहोला। तपाईँले यदि पैसा तिरेर मैले .com नै लिन्छु भने पनि यहाँ पाइन्छ onlineapps.com, cost price USD $8.38 र यसलाई तपाईँले सिलेक्ट गरेर किन्न सक्नुहुन्छ। .net .org होइन इन्फो, यहाँ धेरै चाहिँ तपाईँको लागि पेड डोमेनहरू पनि रहेका छन्, यसलाई तपाईँले यहाँबाट लिन सक्नुहुनेछ। साथीहरू, तपाईँलाई मैले आज एउटा फ्रीवाला को कुरा गरेको थिएँ, फ्री डोमेन नेम हामीले रजिस्टर गर्ने भनेका थियौँ, त्यही भएर आज हामीले .ga लाई लिन्छौँ होइन। यो अलिकति राम्रै देखिरहेको छ, फ्री हो। यसलाई गेट it now गरौँ। यसलाई सिलेक्ट भइसकेको छ। सिलेक्ट भइसकेपछि हामीले के गर्ने त भनेपछि चेकआउटमा क्लिक गर्ने। चेकआउटमा क्लिक गरिसके पछाडि हामीले देख्न सक्छौँ हाम्रो डोमेन नेम रजिस्टर भइसकेको छ। र यो यसको के छ त भने onlineapps.ga र यसको जुन DNS service छ यसलाई हामीले केही चेन्ज गर्नेछौँ। यसको पिरियड के रहेको छ त भने 3 मन्थ्स फ्री। अब यसलाई हामीले बढाउनेछौँ, कति हो भने त 12 मन्थ्स फ्री, एक वर्षको लागि हामीले यसलाई फ्री गर्नेछौँ। त्यसपछि चाहिँ कस्ट लाग्छ। यसको लागि तपाईँले एक वर्ष युज गर्नुभयो भने त्यस पछाडि फेरि हामीले अर्को डोमेन लिएर फेरि त्यसलाई पनि एट्याच गर्न सकिन्छ। यदि फ्रीमा गर्नु छ भने, यदि तपाईँले लगानी गर्न चाहनुहुन्छ, पैसा राख्न चाहनुहुन्छ भने तपाईँले डोमेन नेम लिन सक्नुहुनेछ। जस्तै 10 वर्षको लागि $84, $84 तपाईँले पे गर्नुभयो भनेदेखि 10 वर्षको लागि तपाईँलाई ढुक्क हुनेछ। त्यसैमा .com पनि तपाईँले लिन सक्नुहुनेछ। र यसलाई हामीले 12 मन्थ्स फ्रीमा गरिसके पछाडि हामीले के गर्नेछ त भने कन्टिन्यू गर्नेछौँ यसलाई। त्यो हामीले कन्टिन्यू गरिसके पछाडि हाम्रो डोमेन जुन छ यो रजिस्टर भइसकेको छ। जस्तै 0.00 USD, 0.0 USD, total due today 0.00 USD। हाम्रो कुनै यहाँ चार्ज लागेको छैन, हाम्रो फ्रीमा online apps.ga register भइसकेको छ।
र हामीले के गर्नुपर्छ त भनेदेखि अब यहाँ हामीले इमेल भेरिफाई गर्नुपर्छ। तपाईँको कुन इमेलबाट तपाईँले यहाँ गर्ने हो। भेरिफाई my email एड्रेसमा क्लिक गरिसकेँ मैले, तपाईँले पनि गर्नुहोला। र यसमा क्लिक गरिसकेपछि तपाईँलाई मेल जान्छ हैन, verify link send to your email, the link is valid for only 24 hours। तपाईँले 24 घन्टाभित्र चाहिँ त्यो इमेललाई चेक गरेर त्यसमा verify email, verify domain name भनेर हुन्छ, त्यसलाई तपाईँले गर्नुपर्ने हुन्छ। जस्तै मैले यहाँ यसलाई रिफ्रेस गर्छु हैन, र यसलाई हामीले खोलिन्छ हैन, तपाईँले पनि खोल्नुहोला। खोलेपछि यहाँ तपाईँले देख्न सक्नुहुनेछ कि कन्फर्म तपाईँले गर्नुपर्ने के भन्छ। यहाँ देखाएको छ Freenom, dear customer, before completing your order please confirm your email address by pressing the following link। तलको जुन लिङ्क छ यो लिङ्कलाई तपाईँले क्लिक गर्नुपर्ने भनेर यहाँ भनेको छ। तपाईँले यसलाई क्लिक गर्नुहोला। यो क्लिक गरिसके पछाडि तपाईँले देख्न सक्नुहुनेछ तपाईँको भेरिफाई इमेल भइसक्छ। र यो भइसकेपछि हामीले यसलाई आफ्नो ब्लगरमा एट्याच गर्नेछौँ साथीहरू। र हाम्रो भेरिफाई भइसकेको छ। हामीले यसमा अब कम्प्लिट अर्डरलाई कम्प्लिट गर्ने हो हैन। त्यसपछि I have read agree to the term and कन्डिसनमा check गरेर तपाईँले कम्प्लिट अर्डरमा क्लिक गर्नुभयो भनेदेखि तपाईँले फर्म फुलफिल अप हुनेछ। र यो फुलफिल भइसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ यो अर्डर नम्बर चाहिँ यति रहेको छ हैन। अब तपाईँ आफ्नो click here to go to your silent area, silent एरियामा जाने। त्यसपछि तपाईँले सर्भिसमा गएर यहाँ देख्न सक्नुहुन्छ my domains. My डोमेन्समा क्लिक गरेर तपाईँले देख्न सक्नुहुन्छ तपाईँले रजिस्टर गरेको onlineapp.ga register भइसकेको छ। रजिस्ट्रेसन डेट रहेको छ 1/7/2018 र एक्सपायर यसको 2019 1/7 हुनेछ। अहिले एक्टिभ छ, यो टाइप फ्री छ, म्यानेज डोमेन यो तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले योभन्दा धेरै अरू पनि तपाईँले डोमेन नेम रजिस्टर गर्न सक्नुहुनेछ। साथीहरू, अब हामीले के गर्ने त भने म्यानेज डोमेनमा क्लिक गर्नुपर्ने हुन्छ, किनभने हामीले यसलाई ब्लगरमा एट्याच गर्नको लागि हामीले डिएनएस सर्भिस जुन छ त्यो ब्लगरको यहाँ दिनुपर्ने हुन्छ। त्यसको लागि तपाईँले म्यानेज डोमेनमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ तपाईँले यसलाई फेरि साइन अप गर्नुपर्ने भनेको छ। तपाईँले यसमा साइन अप गर्नुहोला र रिमेम्बर मी पनि गर्न सक्नुहुन्छ। यदि आफ्नै कम्प्युटर छ भने रिमेम्बर मी गर्नुहोला। यदि तपाईँले एक्सटर्नल अरू कसैको युज गर्नुभएको छ भने रिमेम्बर मी नगर्नुहोला। र मैले यसमा लगइनमा क्लिक गरेँ। लगइनमा क्लिक गरेपछि तपाईँले देख्न सक्नुहुन्छ information managing online apps.ga जुन हामीले रजिस्टर गरेको डोमेन नेम थियो यहाँ आइपुगेका छौँ। अब हामीले के गर्ने हो त भने म्यानेज फ्रिनम डिएनएसमा क्लिक गर्ने हो र यसमा तपाईँले क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि तपाईँले यहाँ देख्न सक्नुहुन्छ DNS management for online app.ga हामी क्लिक गर्छौँ। अब हामी जाने कहाँ त भने आफ्नो ब्लगरमा हामी जानेछौँ। ब्लगरमा लगेर तपाईँले देख्न सक्नुहुन्छ टेम्प्लेटमा गएर सेटिङमा जानुहोला। सेटिङमा बेसिक सेटिङमा तपाईँले क्लिक गरेर तपाईँले ब्लग एड्रेस देख्न सक्नुहुन्छ। यो ब्लग एड्रेसको मुनिपट्टि यहाँ देख्नुहोला setup a third party URL for your blog। तपाईँले यसमा क्लिक गर्नुभयो भनेदेखि तपाईँले देख्न सक्नुहुन्छ तपाईँले third party domain name setting यहाँ तपाईँले गर्न पर्ने हुन्छ जुन तपाईँले डोमेन नेम दिनुभएको छ। यदि एक्सटर्नल अरू कुनै पनि तपाईँले लिनुभएको छ भने तपाईँसँग अलरेडी कुनै डोमेन नेम छ भने पनि तपाईँले यहाँ एट्याच गर्न सक्नुहुनेछ। नभए तपाईँले अन्तैबाट .com, .org, .net होइन, .com, .com.np जुन पनि लिनुभएको छ, यदि त्यो रजिस्टर गर्ने बेलामा चाहिँ यदि तपाईँले नेम सर्भर DNS setting चाहिँ तपाईँले यहाँको दिनुपर्ने हुन्छ ब्लगरको। जस्तै अब म तपाईँलाई देखाउँछु, हामीले लिएको जुन छ यो के हो त भने onlineapp.ga, यसलाई हामीले कपी गर्छौँ। त्यसपछि ब्लगरमा गएर हामीले यसलाई यहाँ पेस्ट गर्छौँ र यो पेस्ट गरिसके पछाडि तपाईँले के जान्नुपर्छ त भने साथीहरू, तपाईँले जुन डोमेन नेम राख्नुभएको छ त्यसको अगाडिपट्टि तपाईँले www dot चाहिँ एड गर्न नबिर्सिनु होला, किनभने www.onlineapps.com यो www dot नभएसम्म तपाईँले ब्लगरले तपाईँलाई रजिस्टर गर्न दिँदैन, किनभने यसले यसलाई कपी डोमेन भन्छ, डुप्लिकेट डोमेन भन्छ, www dot नराख्ने हो भनेदेखि। त्यसपछि तपाईँले सेभमा क्लिक गर्नुहोला र सेभमा क्लिक गरेपछि तपाईँले के देख्न सक्नुहुन्छ त भने यहाँ आयो केही एरर देखाएको छ, एरर 9 के छ भने you have not been able to verify your authority to this domain. यो अथोरिटी तपाईँको हो कि होइन यसलाई कन्फर्म गराउनु पर्यो हजुरले। त्यसको लागि तपाईँले के गर्नुपर्छ भने on your domain registration website, तपाईँको डोमेन रजिस्ट्रेसन गर्ने जुन वेबसाइट छ त्यसको लोकेट गरेको जुन डोमेन नेम सिस्टम छ, DNS भनेको डोमेन नेम सिस्टमलाई DNS भन्छ, त्यसमा चाहिँ setting enter the following two CNAMEs, अनि यहाँ जुन सिनेम्स दिएको छ दुईवटा, यसलाई तपाईँले त्यहाँ कपी गर्नुपर्ने हुन्छ। अब तपाईँले जान्नुपर्छ के भने तपाईँको डोमेन नेम जहाँबाट तपाईँले रजिस्टर गर्नुहुन्छ त्यहाँ अनुसार फरक पर्न सक्छ। कसैकोमा नेम दिएको हुनसक्छ, कसैकोमा लेबल दिएको हुनसक्छ, कसैकोमा होस्ट भनेर दिएको हुनसक्छ फर्स्टमा होइन, सेकेन्डमा चाहिँ डेस्टिनेसन अथवा टार्गेट अथवा पोइन्ट टू भनेर दिएको हुनसक्छ। जे भए पनि तपाईँले त्यो फाइन्ड गर्नु होला। जस्तै हामी कहाँ जान्छौँ त भने हाम्रो फ्रीनोमको DNS सर्भिसमा जान्छौँ। यहाँ देख्न सकिन्छ हामीले name, type, TTL and target होइन। अब टार्गेट छ, यहाँ नेम छ। अब हामीले यहाँ ब्लगरमा गएर हेर्ने भने यहाँ नेम छ होइन, यतापट्टि हाम्रो टार्गेट रहेको छ। टार्गेटमा हामीले यसलाई कपी गर्ने हो, नेममा चाहिँ हामीले यसलाई कपी गर्ने हो। अब हामीले जान्नुपर्ने के त यहाँ के भनेको छ त भने सिनेम्स, यो सिनेम्स हो होइन, हामीले यहाँ सिनेम्स चुज गर्नुपर्छ। कसरी त भने जहाँ ए लेखेको छ यो टाइपमा गएर तपाईँले सिनेममा क्लिक गर्नुहोला। त्यसपछि ब्लगरमा गएर तपाईँले फर्स्टमा जुन छ यसलाई कपी गर्नुहोला। कपी गरेर तपाईँ आउने हो नेममा र यहाँ तपाईँले यसलाई पेस्ट गरिदिनु होला। त्यसपछि रहेको छ टार्गेट। अब टार्गेटमा हामीले टार्गेटको जुन छ यो टार्गेट मुनिपट्टिको यसलाई चाहिँ हामीले यहाँदेखि कपी गर्छौँ र कपी गरेर फेरि जान्छौँ यहाँ टार्गेटमा, यसलाई हामीले पेस्ट गर्छौँ। र तपाईँले यहाँ चेक गर्नु होला, कहिले कहिले यहाँ हामीले कपी पेस्ट गर्दाखेरि यहाँ स्पेस छुट्छ, स्पेस आउँछ र त्यो स्पेसलाई तपाईँले यहाँ ब्ल्याक स्पेस थिचेर डिलिट गर्नुहोला। अब त्यसपछि एउटा दियो, अब अर्को गर्नलाई तपाईँले यहाँ मोर रेकर्डमा क्लिक गर्नुहोला र मोर रेकर्डमा क्लिक गरिसकेपछि एमा गएर तपाईँले फेरि सिनेमलाई चुज गरेर फ्री ब्लगरको मुनिपट्टि रहेको अर्को यसलाई चाहिँ तपाईँले यहाँबाट कपी गरेर तपाईँ नेमको मुनिपट्टि गएर यसलाई पेस्ट गरिदिनु होला र यहाँ कन्फर्म गर्नुहोला, स्पेस त छैन अगाडिपट्टि। त्यसपछि फेरि हामी जानेछौँ ब्लगरमा। त्यसपछि हामीले टार्गेटलाई कपी गर्नेछौँ र कपी गरेर हामी फेरि आउनेछौँ फ्रीनमको DNS सेक्सनमा र यहाँ हामीले यसलाई पेस्ट गर्नेछौँ र पेस्ट गरेर यहाँ कन्फर्म गर्नेछौँ, अगाडिपट्टि कतै स्पेस त छैन। र यो गरिसकेपछि तपाईँले के गर्ने त भने सेभ चेन्ज गर्नुपर्ने हुन्छ र सेभ चेन्ज गरिसके पछाडि साथीहरू तपाईँले देख्न सक्नुहुन्छ record added successfully, record added successfully, दुईवटै हाम्रो रेकर्ड सक्सेसफुल्ली एड भइसकेको छ हैन। र यति गरिसके पछाडि यदि अरू कुनै पनि छ भने तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ, तर ब्लगरमा हुनुहुन्छ भनेदेखि यति गरिसके पछाडि पुग्छ, अब हामीले केही गरिरहनु पर्दैन। र अब हामी जान्छौँ ब्लगरमा। अब ब्लगरमा गएर हामीले यसलाई फेरि सेभमा क्लिक गर्छौँ। सेभ हुन्छ कि हुँदैन हेरौँ। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ लगभग 3-4 मिनटसम्म मैले वेट गरेँ र 3-4 मिनटसम्म वेट गरिसके पछाडि मैले त्यसलाई सेभ गर्दाखेरि सेभ भइसकेको छ। साथै तपाईँले देख्न सक्नुहुन्छ www.onlineapps.ca हाम्रो ब्लग एड्रेस एड भइसकेको छ। अब तपाईँले यसलाई भ्यू ब्लगमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ, हाम्रो URL name change भएछ कि छैन। र साथीहरू तपाईँले देख्न सक्नुहुन्छ हाम्रो जुन डोमेन नेम थियो त्यो चेन्ज भइसकेको छ, www.onlineapps.ga हाम्रो डोमेन नेम चेन्ज भइसकेको छ। साथीहरू यसै गरी तपाईँले पनि आफ्नो डोमेन नेम चेन्ज गर्न सक्नुहुनेछ। र साथीहरू अर्को कुरा यहाँ के छ त भने तपाईँले फ्रीनोममा गएर तपाईँले देख्न सक्नुहुन्छ मेन टुलमा नेम सर्भर रहेको छ र नेम सर्भरमा यदि तपाईँसँग कुनै आफ्नो लोकल अथवा तपाईँले चिनेको कुनै नेम सर्भर छ सजिलो लाग्ने भने त्यो आफ्नो नेम सर्भर पनि तपाईँले दिन सक्नुहुनेछ, किन नेम सर्भरको पनि धेरै नै भ्यालु रहन्छ यसमा, किनभने नेम सर्भर जस्तो डिफल्ट जुन फ्रिनोमको नेम सर्भर रहेको छ। यो धेरै नै बिजी हुन्छ किनभने सबैले नै यसबाट फ्री पाइन्छ। डोमेन नेम भनेपछि सबैले नै यही नेम सर्भर युज गरिरहेको हुन सक्छन्। त्यही भएर स्लो पनि हुनसक्छ। तपाईँले कुनै आफ्नो नेम सर्भर युज गर्न सक्नुहुनेछ। त साथीहरू, आजको भिडियोमा यति नै। हजुरलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनुहोला, हैन? र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न र आफ्ना साथीहरूलाई गराउन पनि नबिर्सिनु होला, किनभने सबैको साथ हाम्रो जुन हौसला छ, हाम्रो आत्मविश्वासलाई बढाउने गर्दछ। हामी यस्तै खोजी खोजी हजुरहरूको लागि राम्रो राम्रो कुरा लिएर आउने गर्छौँ र हजुरहरूलाई यस्तै गरी मैले धेरै नै राम्रो राम्रो कुराहरू तपाईँलाई सिकाउने छु नेपाली भाषामा। र यति भन्दै आज हजुरबाट बिदा हुन्छु। त साथीहरू, हजुरको दिन शुभ रहोस्। नमस्कार।